धरापधुप पक्रेर मलाई चाहिँ नि पिट्दै यहाँ निर्माण व्यवसाय समितिको हलभित्र ल्यायो। यो हलमा यो पटक सुद्धा 3 पटक ल्याएर कुटपिट गर्यो।
खास कुरा के रहेछ भन्दाखेरि जीवन कार्की र जुन प्रेम थापाको लेनदेन यो हामीलाई पनि थाहा छ, निर्माण व्यवसाय समितिलाई पनि थाहा छ पहिलेदेखि। अब यो लेनदेन धेरै वर्ष अगाडिदेखिको लेनदेन हो।
मेरो एउटा लेनदेन कारोबार हो, मिटर ब्याजमा एउटै पैसाको उसँग 7-8 वटा 10 वटा तमासु गर्छ, अनि पैसा तिरो, त्यो तमासुको पैसा त्यो तमासुको च्यात्दैन, फेरि अर्कोपटक त्यही तमासुको पैसाहरू लिने, तर सधैँ गुन्डाहरू लगाएरै पैसा उठाइरहेको थियो।
त्यो चाहिँ उनलाई बाहिरबाट सडकबाट जबरजस्ती गरी गाडीमा कोची ठेली कुटी हप्काई धम्काई नाकमुखमा कुटेर शरीरमा ढाड गरेर मलमूत्र त्यागुन्जेलसम्म पारिसके पछाडि उनलाई त्यहाँ प्रहरीकोलाई सूचना पनि भयो। प्रहरी एक किसिमले शङ्काको घेरामै थिए।
दाइको जग्गा हो, दाइले आफ्नो जग्गा पैसा माग्दाखेरि पुरै सेटिङ गरेर हामीलाई फसाइरहेको छ तिमीहरूले। त्यसै हेर न अब त्यहाँ टेन्सन मलाई केही हामीले केही गरेकै छैन।
दर्शकवृन्द, पछिल्लो समय देशैभर मिटर ब्याजको धन्दा चर्किएको छ। एकपछि अर्को गर्दै सार्वजनिक घटनाक्रमले यसको पुष्टि पनि गरिरहेका छन्। यसो त आपसी गोप्य सहमतिमा हुने यस्ता अवैध धन्दा अक्सर बाहिरै आउँदैनन्, जब आउँछन् सबैलाई चकित र विस्मयमा पार्ने गर्छन्। मिटर ब्याजको यो जालोभित्र पोखरा पनि नराम्ररी जकडिएको छ। दर्शकवृन्द, हो, पोखरा मिटर ब्याजमा फँसेको छ। यसअघि मिटर ब्याजसँगै सम्बन्धित जसुदा काण्ड र सुनिता कार्की प्रकरण बजारबाट सेलाएकै छैन। एकपछि अर्को घटना सार्वजनिक भएर सेलाउन नपाउँदै फेरि यस्तै अर्को घटना सार्वजनिक भएपछि मिटर ब्याज पोखराको घाँटी घाँटीसम्म आइसकेको छ भन्न सकिएला। दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 6 बस्ने जीवन ठेकदार भनिने रत्नबहादुर कार्कीलाई बुधबार बिहान करिब 11 बजीतिर पोखरा 10 रामघाटमा बालुवा खोज्न गएको अवस्थामा 3-4 जनाको समूहले अपहरणको शैलीमा समातेर पोखरा 9 शान्तिवन स्थित निर्माण व्यवसायी समितिको भवनभित्र लगेर कुटपिट गरेको जीवन ठेकदार भनिने रत्नबहादुर कार्कीले बताएका छन्।
म रत्नबहादुर कार्की, जीवन ठेकदार भनेर चिन्छन् सबैले। म यहाँ रामघाटमा प्लास्टरको बालुवा खोज्ने सिलसिलामा त्यहाँ बालुवा छ कि भनेर आएको थिएँ। अनि के चाहिँ नि रोहित भन्नेले फोन गरेको थियो। अनि उसले फोन गरेर म यहाँ छु भनेको थिएँ। त्यहाँ आएपछि अब त्यो नि डन त्यो के अरे नि गौतम थापाहरू भन्ने सबलाई बोलाएर धरापधुप पक्रेर मलाई चाहिँ नि पिट्दै यहाँ निर्माण व्यवसाय समितिको हलभित्र ल्यायो। यो हलमा यो पटक सुद्धा 3 पटक ल्याएर कुटपिट गर्यो।
पीडित जीवन ठेकदार भनिने रत्नबहादुर कार्कीले आफूले मिटर ब्याजमा 16 लाख रुपियाँ लिएको र विगत 7-8 वर्षमा 3 करोड रुपियाँ बुझाइसकेको बताएका छन्।
अहिलेसम्म लगभग 8 वर्षमा 3 करोड तिरेँ होला। चाहिँ फर्स्टमा 16 लाख लिएको, अब 16 लाख लिएको, 16 लाख लिएर अब 16 लाख रुपियाँ तिर्न लिएर गयो, तिर्न लिएर गएर 16 लाख रुपियाँ तिर्यो, त्यो कागज च्यात्दैन, फेरि अर्कोपटक त्यही कागजमा पैसा लिन्छ, अनि 10 दिन ढिलो भयो 10 लाख जोडिदिने। अनि मैले 7-8 वर्षसम्म पैसा तिर्दा पनि तिर्न सकिनँ। अब यो पटक जसरी गुन्डाहरूले घेरेर मार्ने जस्तो भयो, मरे मर्छु भनेर अब हो जेसुकै होस् भनेर म केही वास्ता नगरी हिँडेको थिएँ। हिजो मेरो घरमा अब 10-15 जना आएर घेरेको थियो, म त घर मुनिबाट तल झर्दिनँ। आज म त्यो के अरे यदि रामघाटमा प्लास्टरको बालुवा हेर्न भनेर आउँदाखेरि त्यहीँ आएर त्यहीँबाट गाडीमा उठाएर लिएर आएको।
ओके दर्शकवृन्द, यति मात्र हो र पीडितकै भनाइलाई आधार मान्ने हो भने त पीडकहरूले एउटै बैनाको 10वटासम्म तमसुक बनाएको र पीडितलाई योसम्म गरी पटक पटक यसरी नै कुटपिट गरिएको छ।
मेरो एउटा लेनदेन कारोबार हो, मिटर ब्याजमा एउटै पैसाको उसँग 7-8 वटा 10 वटा तमासु गर्छ, अनि पैसा तिरो, त्यो तमासुको पैसा त्यो तमासुको च्यात्दैन, फेरि अर्कोपटक त्यही तमासुको पैसाहरू लिने, तर सधैँ गुन्डाहरू लगाएरै। योभन्दा अगाडि पहिला यहाँबाट गौतम बुद्ध मेडल भन्नेमा लगो, त्यहाँ लगो, त्यहाँ लगेपछि त्यहाँ त्यो एकदम कुटपिट गरे। योभन्दा अघिल्लो घटनामा कुटपिट गरे, कुटपिट गरिसकेपछि अनि त्यहाँ कुटपिट गरेपछि फेरि उसको प्रेम थापा भन्नेको आफ्नै कम्पाउन्ड लिएर गयो। यो कम्पाउन्डमा ल्याउँदा त फेरि अरूले पनि देख्छन् भनेर फेरि निर्माण समिति हल बन्द छ, आज बन्दको दिन हो, उहाँ लैजाउँ भनेर यहाँ ल्याएर पिट्ने आज नै गऱ्यो।
आज कुटपिट गरे गरेन? आज नै कुटपिट गरे। ओके।
गाडीमा।
यता निर्माण व्यवसायी समितिका अध्यक्षले भने उनीहरू बीचको लेनदेन पुरानो भएको र धेरै थोरै भनाभन यसअघि पनि भएकोसम्म आफूलाई थाहा भएको बताएका छन्।
खास कुरा के रहेछ भन्दाखेरि जीवन कार्की र जुन प्रेम थापाको लेनदेन यो हामीलाई पनि थाहा छ, निर्माण व्यवसाय समितिलाई पनि थाहा छ पहिलेदेखि। अब यो लेनदेन धेरै वर्ष अगाडिदेखिको लेनदेन हो। यो लेनदेनकै क्रममै तपाईँको चाहिँ यो पैसा उसले भनेको बेला नदिने र उसले चाहिँ नल्याइदिने र उसले चाहिँ भनेको बेला चाहिने भएर यिनीहरूको धेरै थोरै डिस्कस पहिला पनि परिरहेको थियो, हाम्रो व्यवसायमा पनि थाहा छ यो कुराहरू, फल्ना फल्ना यति पैसा चलाएको र फल्ना फल्ना यति पैसा लिनुपर्ने भन्ने कुरा। र त्यही विषयलाई लिएर समिति, निर्माण समितिबाट चाहिँ छलफल गर्ने क्रममा उनीहरू त्यहाँ भेट भयो। त्यो अब कुनै अब सुराकीको आधारमा अब जुन पीडित भनौँ एक किसिमले जुन पैसा लिनुपर्ने मान्छे चाहिँ तपाईँको त्यहाँ गएछ, उसलाई त्यहाँ बोलाएपछि त्यहाँ गएछ। त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ पैसा दिने भन्ने कुरा यो टाइमको भाका आजको भाका रहेछ, यो भाकामा उसले पैसा नदिएपछि अब के कुरा भयो उनीहरूको, म बाहिर भएको बेलामा परेँ। अनि अब पछि एक्कासी यता कास्की जिल्ला प्रहरी कार्यालयबाट पुलिसहरू गएर उहाँहरूलाई चाहिँ हातकडीसहित लिएर आउनुभएको रहेछ।
यस्तै जीवन ठेकदार भनिने रत्नबहादुर कार्कीको अन्य थुप्रैसँग पनि लेनदेनको कारोबार रहेको र समयमा पैसा नतिर्ने गरेको उनले बताएका छन्।
यो कुरा चाहिँ वास्तवमा यो कति लिएको कति दिएको भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन। निर्माण समितिमा लेनदेन चाहिँ छ, यिनीहरूको दुईजना लेनदेन, यिनीहरूको बिच लेनदेन छ भन्ने कुरा चाहिँ हामीलाई जानकारी छ, स्वयं मलाई नै थाहा छ। मैले स्वयं पहिला जीवनलाई भन्थेँ, जे जस्तो भने तिमीले लेनदेन गरिसकेपछि व्यवहार राम्रोसित मिलाउनुपर्छ बाबु, यस्तो लङटङ गर्नुहुन्न। अब जीवनको उसँग मात्रै होइन अरूसँग धेरैसँग लेनदेन छ। जस्तै हाम्रो भुपू मभन्दा अगाडि अध्यक्ष हुनुभएको भीमबहादुर शाहीसित पनि भीमबहादुर शाहीले पनि उहाँलाई धेरै पैसा लिनु छ। उसले भीमबहादुर शाहीलाई अहिलेसम्म तपाईँको चाहिँ एक पैसा पाएको छैन। ऊ भीमबहादुर शाहीले मलाई बारम्बार भनिराख्नुहुन्छ, अध्यक्षज्यू यसो त हाम्रो सदस्यले मेरो पैसा खाइदियो भनेर उहाँले नै मलाई बारम्बार भनिराख्नु भएको छ। र जीवनको तपाईँको यो लेनदेन व्यवहार यो धेरै पहिलादेखिको व्यवहार हो। यो
निर्माण व्यवसायीहरूको भवनभित्र प्रहरीको प्रवेश समेत आपत्तिजनक रहेको उनको भनाइ छ।
निर्माण समितिमा भएको केस होइन यो, यिनीहरू आपसमा तपाईँको चाहिँ कार्यालय हो, कार्यालयभित्र तपाईँको लेनदेनको कुरा भयो होला, तर कार्यालयभित्र त्यस्तो हातपात हुने कुरा हाम्रो हुँदैन कहिले पनि।
तर कार्यालय त तपाईँको कार्यालय हातभित्र त तपाईँको कार्यालय हातभित्र भयो नि त।
किन 10 बजीसम्म म त्यहीँ छु, 10 बजेपछि मात्रै कार्यक्रममा म निस्केर गएको हो र 10 बजेपछि उनीहरू अब लेनदेन गर्न त्यहाँ आएको रहेछ। र लेनदेन गर्नु उनीहरू यहाँ निर्माण समितिमै गर्नुपर्ने जरुरत पनि होइन, उनीहरूको आफ्नो प्राइभेट कुरा प्राइभेट अन्त कतै गरेर बस्न सक्थ्यो। एउटा सदस्यको नाताले निर्माण समितिमा आएर लेनदेनको कुराहरू भएछ, त्यसमा केही आपत्ति कुरा भएन। आपत्ति कुरा यो भयो कि तपाईँको चाहिँ एक्कासी तपाईँको पुलिसले चाहिँ अब हातगडी अब जुन लेनदेन जुन लिने र दिनेलाई ल्याउनु पर्ने अरू चाहिँ सदस्यहरूलाई पनि ल्याएको चाहिँ थाहा पाइयो। त्यही भएर म यहाँ निर्माण व्यवसाय समितिबाट म चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालय आएँ।
अब यसमा।
यता घटनाको बारेमा जानकारी दिँदै कास्की प्रहरी प्रमुख दानबहादुर कार्कीले घटनामा संलग्नहरू शङ्कास्पद व्यक्ति रहेको र खोज तलासकै क्रममा उनीहरू पक्राउ परेको जनाएका छन्।
नेपाल प्रहरीलाई यहाँ कास्की जिल्ला प्रहरी कार्यालयलाई प्राप्त भइसके पछाडि हामीलाई शङ्का लाएर खोजतलासीमा परेकै मान्छे मध्येबाट हाम्रो टोलीहरू पनि तत्काल खटिन गई। यिनीहरूलाई चाहिँ वडा नम्बर 9 को यो सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समितिभन्दा अलिकति अगाडिपट्टि यो निर्माण व्यवसाय समितिको कम्पाउन्डभित्रतर्फ लाँदै गरेको, यो आफै गए पनि हुनसक्छ अथवा पुलिसको स्कट पुलिस थाहा पायो भनेर गए पनि हुनसक्छ। त भित्र लाँदै गर्दा गाडीभित्रै राख्दै गरेको अवस्थामा त्यहाँ कुटपिट पनि भएको छ पीडितलाई, रत्नबहादुर कार्कीलाई पीडित पनि भएको छ। उनको शरीरमा थुप्रै एब्रेजन छन् कुटपिट गर्दाखेरिका, एक किसिमले शङ्काको घेरामै थिए। त्यस कारणले प्रहरीको त्यहाँ यो समुदाय जिल्ला समुदाय सामुदायिक प्रहरीको जिल्ला समन्वय समितिको कार्यालय पनि पर्या हुनाले प्रहरीको निगरानीमा परियो कि भनिसके पछाडि पुलिसको गाडी समेत पछि लागिसके पछाडि उनीहरू भित्र पसेको। हामी
कास्की प्रहरीका अनुसार पीडित जीवन ठेकदारलाई पीडकहरूले शरीरमै मलमूत्र त्याग्नेसम्म गरी कुटपिट गरेको जनाएका छन् भने उनीहरूलाई एक महिना अघिदेखि डीएसपी राजकुमार खत्रीको कमान्डमा खोज तलास गरिरहेको बताएका थिए।
के छ भने अपहरणको रचना, अपहरणको योजना निर्माण व्यवसाय त्यो भवनभित्र सौहार्दपूर्ण तरिकाले भएको होइन, यो कुरा स्पष्ट हुन जरुरी छ। अपहरण अन्यत्रबाटै भयो, प्रहरीले फलो गरेको आशंका भइसके पछाडि त्यो त्यहाँ अन्यत्र लुक्ने ठाउँको अभावमा त्यहाँ खुल्दै नखुलेको आफ्नो कार्यालय नखुलेको अवस्थामा लगेर त्यहाँ राखिएको छ। एक नम्बर विषय त्यो छ। अर्को विषय के छ भने कोही पनि व्यक्तिलाई उसको इच्छा विपरीत जबरजस्ती गरी झुक्क्यानमा पारी, गफलतमा पारी, लट्ठ्याउने चिजहरू खुवाई अनेक गरी व्यक्तिलाई उसको इच्छा विपरीत जबरजस्ती गरेर एक ठाउँबाट अर्को ठाउँमा लान पाइँदैन। व्यक्तिलाई त्यति मात्रै होइन, महिनौँ दिनसम्म धम्काइएको, थर्काइएको, दुःख दिइएको छ र त्यसरी दुःख दिइराखेको व्यक्तिलाई चाहिँ बाहिरबाट सडकबाट अपहरण गरिएको छ। त्यो निर्माण व्यवसाय त्यहाँ बोलाइएको, उनीहरूलाई आमन्त्रण गरिएको, सौहार्दपूर्ण बनाइएको, उनीहरूसित छलफल गर्न खोजिएको भन्ने होइन। त्यो चाहिँ उनलाई बाहिरबाट सडकबाट जबरजस्ती गरी गाडीमा कोची ठेली कुटी हप्काई धम्काई नाकमुखमा कुटेर शरीरमा ढाडो गरेर मलमूत्र त्यागुन्जेलसम्म पारिसके पछाडि उनलाई त्यहाँ प्रहरीकोलाई सूचना पनि भयो।
प्रहरीले यो घटनामा अन्य व्यक्तिको पनि संलग्नता रहेको हुन सक्ने अनुमान गरेको छ।
अब त्यससँग उनीहरूको ग्याङ रहेछ, अहिले थुप्रै मान्छेहरू पनि रहेछ। अब त्यो ग्याङलाई या त हाम्रो अपरेसन अलि चाँडो भयो, त्यो कारणले सबैलाई गर्न सकिएको छैन र त्यसमा सहयोगीको भूमिका खेल्ने, सूचना दिने, हिजो बेलुकी चाहिँ ती पीडितका घरमा गएर धम्काउने लगायतका व्यक्तिहरू अनुसन्धानमा छन्। उनीहरूलाई खोज तलास गरी अनुसन्धानबाट खुल्न आएका विवरण समेतका आधारमा उनीहरूलाई पक्रनुपर्ने आवश्यकता भएमा पक्रिनेसम्मको काम हुन्छ। अहिले चारजनाको विरुद्ध प्रमुख रूपमा र अन्य पीडितलाई पीडा दिने मध्येका, दुःख दिने मध्येका, धम्काउने मध्येका, अपहरण गर्ने मध्येका अन्य खुल्न आएका मान्छेहरू समेत यसै मुद्दामा संलग्न हुनेछन्। आज यी चारजना सहित त्यो गाडीमा अपहरण गर्नलाई प्रयोग गरिएको गाडी ग 12 प 9857 नम्बरको कार र ग 2 6 2749 नम्बरको मोटरसाइकल समेत बरामद गरिएको छ। जुन हिजो धम्काउन घरमा गएका मान्छेमध्ये आफूलाई त्यो इन्ट पनि भन्दै गएका मान्छे पनि छन्, तिनको भेरिफाई पनि हुन्छ र त्यति इन्टको रूपमा प्रयोग भएका मान्छे हुन् वा यिनी आफ्नो आपराधिक मनोवृत्तिका साथ गएका हुन्, ती व्यक्तिलाई हामीले भेरिफाई गर्दैछौँ र यसमा दोषी ठहरिएमा सहयोगीको रूपमा यिनी पनि हुन सक्छन् र यो मुद्दाको दायरामा आउँछन्।
यता पक्राउ परेकाहरूमध्येका एक पोखरा 15 बस्ने गौतम थापाले आफूहरूले लिनुपर्ने पैसा लिन खोज्दा आफूहरूलाई उल्टै फसाउन खोजिएको बताएका छन्। उनले घटनाको सत्य तथ्य मिडियाले बाहिर ल्याउनु पर्ने समेत उल्लेख गरेका छन्।
पैसा माग्दा उठाउँदैन यहाँ। तिमीहरूले यो छानबिन गर सही कुरालाई। निर्दोष मान्छे चाहिँ दोषीलाई हो कारवाही हुनुपर्छ, निर्दोष मान्छे नपरोस् नफसोस् भन्ने कुरो हो। हामीले कसैलाई आफ्नो पैसा माग्दाखेरि त्यसरी ल्याउनु राम्रो कुरो भएन, छानबिन गर्दैन। हो दाइले आफ्नो जग्गा पैसा माग्दाखेरि पुरै सेटिङ गरेर हामीलाई फसाइरहेको छ तिमीहरूले। त्यसो हेर न, अब त्यहाँ टेन्सन मलाई केही हामीले केही गरेकै छैन, आऊ है माथि।
दर्शकवृन्द, तपाईहरूलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो अर्को प्रस्तुतिको प्रतीक्षा गर्नुहोस्। जय होस्।